सम्पूर्ण साथीहरुमा नमस्कार। म हजुरहरुको मनको साथी नारायण रोका। सधैँ जस्तो आज पनि मैले एउटा फरक विषय लिएर आएको छु कविताको रूपमा। कृपया ध्यानपूर्वक सुनिदिनु होला अनि मन परेको खण्डमा लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु, हामी मान्छे जस्तै पशुपन्छी या चराचुरुङ्गीहरू या जनावरहरूको पनि आफ्नो आत्मा हुन्छ। उनीहरू पनि सजीवै हुन्, उनीहरूलाई पनि बाँच्ने चाहना हुन्छ या बाँच्ने अधिकार छ। तर मान्छेमा आजकल एउटा यस्तो शोक जन्मेको छ भनौँ या फेसन चलेको छ, पशुपन्छी या चराचुरुङ्गीहरूलाई आफ्नो घरमा कैद गरेर आफ्नो वशमा राखेर आफ्नो अधीनमा राखेर उनीहरू खुसी लिने गर्छन् या रमाउने गर्छन्। त्यस्तैमा एउटा पिंजडामा बसेको चरीले आफ्नो आत्माको कथा सुनाउँछ, आफ्नो वेदना सुनाउँछ। चराचुरुङ्गी या पशुहरूको पशुवाक्य तपाई हामी त बुझिन्न, तर उनीहरूको मनमा पनि भित्रदेखि खुसी हुन्छ या कहिलेकाहीँ उनीहरू भित्रदेखि नै दुखी हुन्छ। त्यस्तैमा एउटा पिंजडामा फसेको चरी या परेको चरीले आफ्नो वेदनाको कहानी सुनाउँछ। त्यही विषयलाई लिएर मैले आज हजुरहरूको समक्ष प्रस्तुत भएको छु। कृपया सुनिदिनु होला। कति सपनाहरू थिए होलान् मेरा पनि, कति सपनाहरू थिए होलान् मेरा पनि, यो खुल्ला आकाशमा उड्ने, यो खुल्ला आकाशमा उड्ने, तर निर्दयी मान्छेलाई के भन्नु, तर निर्दयी मान्छेलाई के भन्नु, समातेर पिंजडामा थुनिदिन्छ, समातेर पिंजडामा थुनिदिन्छ। साथीहरूसँग भलाकुसारी गर्ने, साथीहरूसँग भलाकुसारी गर्ने, अनेक चाहनाहरू कसले सुन्ने, अनेक चाहनाहरू कसले सुन्ने, निर्मोही मान्छेलाई अब कसरी चिन्नु, निर्मोही मान्छेलाई अब कसरी चिन्नु, नउम्कने जाल बुनिदिन्छ, नउम्कने जाल बुनिदिन्छ। दुई शब्द मेरो मिठो सुन्नकै लागि, दुई शब्द मेरो मिठो सुन्नकै लागि, जीवनभरि बन्दी बनाएको छ, जीवनभरि बन्दी बनाएको छ। पशुवाक्य नबुझ्ने हे नर पशु, पशुवाक्य नबुझ्ने हे नर पशु, किन आफ्नै रजामन्दी चलाएको छ, किन आफ्नै रजामन्दी चलाएको छ। झुटो सान र थोत्रो मान बोकेर अहंकारमा, झुटो सान र थोत्रो मान बोकेर अहंकारमा, बाँचुन्जेल पाप फलाएको छ, बाँचुन्जेल पाप फलाएको छ। अरूको जीवनको मूल्य नदेख्ने तुच्छ मानव, अरूको जीवनको मूल्य नदेख्ने तुच्छ मानव, जिउँदै पुण्य जलाएको छ, जिउँदै पुण्य जलाएको छ। अझै पनि समय बाँकी छ अलिकति, अझै पनि समय बाँकी छ अलिकति, केही त धर्मको काम गर, केही त धर्मको काम गर। पापैको भारी बोकेर त के स्वर्ग जाउला, पापैको भारी बोकेर त के स्वर्ग जाउला र पापी, परोपकारमा आफ्नो नाम गर, परोपकारमा आफ्नो नाम गर। जस्तो आत्मा तिम्रो हुन्छ त्यस्तै नै हो मेरो पनि, जस्तो आत्मा तिम्रो हुन्छ त्यस्तै नै हो मेरो पनि, उड्न देऊ खुसी भई आकाशमा, उड्न देऊ खुसी भई आकाशमा, कर्म गर मान्छे बनी, कर्म गर मान्छे बनी। तिम्रो खुसी घर संसारमा, तिम्रो खुसी घर संसारमा, म पनि वनमा नाच्नुपर्छ, म पनि वनमा नाच्नुपर्छ। तिमी र म उस्तै उस्तै, तिमी र म उस्तै उस्तै, मिलिजुली बाँच्नुपर्छ, मिलिजुली बाँच्नुपर्छ। धन्यवाद। साथीहरू, मेरो भर्खरको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? कृपया यसको बारेमा प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हजुरहरूको साथ र सपोर्टले नै मलाई अझ अझ नयाँ विषयका बारेमा प्रस्तुत गर्ने प्रेरणा मिल्छ भन्दै आजको लागि बिदा हुन्छु। नमस्कार।